हे माग्छु सधैँ मायाको भिक्षा, जे जे गर्नु हजुरकै इच्छा, लाउरे झोलाको।
दर्शकवृन्द, चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक शितल गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक शितल गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले निर्जला गुरुङसँग गाएको विभिन्न लाइभ दोहोरीहरू यतिखेर मिलियन मिलियन भ्युज पनि जान सफल भएको र यतिखेर आफू विशेष साङ्गीतिक कार्यक्रमलाई आफू बेलायतमा रहेको र बेलायतवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ आफूलाई पाउन सफल भएको भन्दै जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै पछिल्लो समय चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफूहरूले विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने पनि अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक शितल गुरुङले जानकारी गर्नुभएको छ। पछिल्लो समय निर्जला गुरुङ निकै नै चर्चा र निकै नै भाइरल भएपछि आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र निर्जला गुरुङ र आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको र पछिल्लो समय आफू र निर्जला गुरुङको लाइभ दोहोरी गाउने जोडी पनि दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र पछिल्लो समय आफूहरूको लाइभ दोहोरी र आफ्नो एल्बमको गीतको केही टुक्राहरू पनि सामाजिक सञ्जाल टिकटकमा आजभोलि मिलियन मिलियन भ्युज पनि जान सफल भएको लोक तथा दोहोरी चर्चित गायक शितल गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफूले चर्चित गायक शितल गुरुङसँग गाएको लाइभ दोहोरी मात्रै नभएर आफूहरू विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक शितल गुरुङ र आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको र युट्युबमा पनि निकै नै राम्रो प्रतिक्रिया र निकै नै भ्युज पनि जान सफल भएको दर्शक श्रोताहरूले यतिखेर आफ्नो गीत र शितल गुरुङले गाएको लाइभ दोहोरी निकै नै मन पराइदिनु भएको भन्दा लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूहरूले गाएको लाइभ दोहोरी र आफ्नो एल्बमको गीत निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफू लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र दर्शक श्रोताहरूको पछिल्लो समय आफूलाई निकै नै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ।